अनि अरुण, त बालेन शाहको फ्यान होस् गर्दा नि। मुटु भयो? ए, हो रहेछ, हो रहेछ। कहाँबाट आयो यिनीहरू? बाह्रबर्दियाबाट? पुरै भिड आयो त यार। अघि त मान्छे लास्ट कम छन् भनेको त अहिले त बाइकका बाइक आइदियो त मान्छे त यार।
So hello guys, welcome back to my new vlog है त। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ, सो आज चाहिँ 12 गते, अनि आज चाहिँ यहाँ बर्दियामा चाहिँ बालेन शाह आउनु लागेको छ अरे बाँसगढीमा चाहिँ, अनि 11:30मा भन्दै थियो, मैले न्युज कताबाट पाएँ। सो आज चाहिँ हामी बालेन शाहसँग भेट्न जाँदैछौँ भनौँ होइन। भेट्न त भेट्दैन बालेन शाह, जब न्युज हेर्छु खासै भेट्दैन, तर जे होस् हामी चाहिँ भिडियोमा चाहिँ देखाउने प्रयास गर्छौँ है त। सो अहिले चाहिँ म बाइक चाहिँ लगेर जानु पाउँदैन, बाबाले बाइक लगेर कता गइसक्नु मम्मी र बाबा। सो अटो बोलाएको छु, भानुको अटोलाई बोलाएको छु। हेरौँ भेट देखिन पाउँछौँ कि पाउँदैनौँ बालेन शाह है त। अनि भिड कतिको छ सबै देखाउँछौँ, त्यसको लागि सबै लास्टसम्म बस्नु पऱ्यो है त। So let's go. So हामी चाहिँ पाइसकेको छौँ अटो। अनि यहाँ चाहिँ भानु छ। भानु, के छ हालचाल? भानु?
को हो जाने?
ए भानु, ओए।
हजुर।
के छ हालचाल?
ए, ठिकठाकै छ यार।
चलिरह।
अटो बिग्रिया बिग्रेछ यार, दुःख धेरै पाएको छ यार।
बालेन शाह आउला कि थाहा छ कि तपाईँ बाँसगढीमा? थाहै रहेछन्, बाँसगढीमा चाहिँ चहलपहल केही पनि छैन गरे है। अहिले चाहिँ खास सायद नेपालगञ्ज होला, ऊ आउँदै होला।
अटो बिग्रेको देखेर पनि
होइन, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ।
टाइम टाइममा बन्द भइहाल्छ।
सो अब सिधै बाँसगढी भेटौँ है त।
फेरि आफै स्टार्ट हुन्छ।
सो यहाँ चाहिँ बाँसगढीको चाहिँ माहौल चाहिँ तातिँदैछ है, बालेन शाह आउनु लागेको छ। त्यही भएर चाहिँ घन्टी बजाएको सुनिराख्नु होला हजुरहरूले उतातिर। यहाँ चाहिँ माहौलहरू चाहिँ तातिरहेको छ, बिस्तारै आउँदैछन् मान्छेहरू चाहिँ है त। यहाँ चाहिँ बाँसगढीको चाहिँ माहौल अहिलेको घन्टीको झन्डाहरू बनाउँदै लग्दै गरिरहेछन्। सो यहाँ चाहिँ घन्टीको लागि लट्ठी बनाउँदैछन्। झन्डाको लागि कस्तो चलिरहेको त अनि? नाइस है, नाइस। तपाईँ पनि झन्डा बोकेर हिँड्ने हो? ए, बन्दैछ। भोट केमा? भोट केमा? बजाउने हो। कति आउँछ बालेन शाह के थाहा?
हाम्रो यहाँ बाँसगढीमा गर्दै हुनुहुन्छ।
कति टाइम लाग्छ? ए, ल ल, यहाँ चाहिँ माहौल ताती छ है गाइस। माहौल चाहिँ यहाँ तातिँदैछ बिस्तारै। भोट केमा? बस, यति हो भने त भइहाल्यो होइन। तातिँदैछ माहौल चाहिँ बिस्तारै। हामी चाहिँ क्वेसनहरू सोध्छौँ यिनीहरूलाई चाहिँ। बालेन शाह कि केपी ओली?
बालेन शाह।
बालेन शाह कि बालेन शाह।
बालेन शाह हो नि।
ए, बालेन शाह। ए, ठिकै छ त्यसो भए। ल, यो त पुरै गयो त यार, घन्टीको त यार। पछाडि पुरै हेर त मा। कहाँबाट आयो यिनीहरू? बाह्रबर्दियाबाट? पुरै भिड आयो त यार।
पुरा बाह्रबर्दियाबाट घोडा भइसक्यो।
ए। अघि त मान्छे लास्ट कम छन् भनेको त अहिले त बाइकका बाइक आइदियो त मान्छे त यार। ल हेर त, बाह्रबर्दियाबाट चाहिँ बिस्तारै आइदिएछन् बाइकमा। कहाँबाट आउनुभएको हजुरहरू? बाह्रबर्दियाबाट? धेरै आउनुपर्छ त यार। मान्छे त धेरै आइदियो त। ल, घन्टीको क्रेज देख्न सक्नुहुन्छ गाइस। घन्टीको क्रेज अझै बढिरहेछन् मान्छे त है, बिस्तारै बढिरहेछन्। हेरौँ ल यहाँ टिकटक, ल, ल, घन्टी बजाउँदै ल। क्रेज हेरौँ ल यहाँ बाँसगढीमा है। बालेन शाहको क्रेज, घन्टीको क्रेज। अरे भ्यू त बबाल देखाउँदो रहेछ त यार। हेर त, मस्त। अरे तिमीले बालेन शाह आयो भने कहाँ लग्छौ अरे बालेन शाहलाई?
चितवनपुरीमा लग्ने हो, छ्याङ खुवाउने हो।
छ्याङ खुवाउने हो। अरू के खुवाउँछौ?
हाम्रो गाउँको अर्ग्यानिक छ्याङ खुवाउने हो।
बाँसगढीमा युवाहरू। अनि अरुण, त बालेन शाहको फ्यान होस् गर्दा नि।
अरे, मुटु, मुटु।
मुटु भयो? ए, हो रहेछ, हो रहेछ। ओ, आयो, आयो। यतिको चाहिँ हुनुपर्छ है।
दाइ, घन्टी जस्तो हुनुहुन्छ, तर बजाउनु त कहिले बजाउनु भएको छैन।
कडा हान्दै, कडा हान्दै। ल, सो बालेन शाहको क्रेज देख्न सक्नुहुन्छ गाइस है, मजाले।
बबाल बबाल क्रेज आइरहेछ।
केटीहरूको उपस्थिति कम भयो है।
केटीहरूको चाहिँ अलिक कमी भयो यहाँ बाँसगढीमा। केटीहरू कहाँ छ तिमीहरू, कहाँ लुकेर बसिरहौ? आऊ न बाहिरतिर यार, हामी पनि हुन्छ नि अलिक जोस आउँछ नि हामीलाई पनि चिचाउन नि होइन। केटीहरू भएपछि जो छ नि
केटीहरूको उपस्थिति लास्टै कम भइरहेछ। जाने
बढाइदिनु पऱ्यो कृपया। यहाँको को हुनुहुन्छ? ल यहाँ चाहिँ ट्राफिकहरू नै व्यवस्था गर्नुपर्ने अवस्था आइसकेको छ। बाजे बाजे भोट्केमा भोट्केमा घन्टीमा हो। जे होस् यहाँ जेन्जी भन्दा पनि बढी बटाबटी नै आउनु भएको छ है, त्यो चाहिँ खुसी लागिरहेछ। अवस्था आइसकेको छ। बाजे बाजे भोट्केमा भोट्केमा घन्टीमा हो। जे होस् यहाँ जेन्जी भन्दा पनि बढी बटाबटी नै आउनु भएको छ है, त्यो चाहिँ खुसी लागिरहेछ।
त्यहाँ फेरि छुट्टै घन्टी पनि छ फेरि।
हो
त्यो त ठुलो घन्टी हो त्यो।
घन्टीमा घन्टीमै हो।
घन्टीमै हो त,
बजाउने हो घन्टी एकचोटि भन न।
घन्टी।
हो बास्ना आइरहेछ।
अरे अरू पार्टीको मासु भात बास्ना आउँछ, यसको त शक्ति बास्ना आउँछ यार।
अरू पार्टीको चाहिँ मासु बास्ना आउँथ्यो होइन, यसमा चाहिँ शक्ति बास्ना आयो गरेर यसलाई। भोट केमा? घन्टीमा। सो गाइज बालेन चाहिँ आएर पनि गइसक्यो। म चाहिँ लाइभ बस्न चक्करमा चाहिँ भिडियो सिडियो बनाउन पाएन। 500 600 जना लगभग 600-700 1000जना पुगेको थियो भनौँ होइन लाइभमा चाहिँ। त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बनाउन पाएन। अब भिडियो कोसँग माग्छु एकजनासँग साथीहरूसँग, अनि हाल्छु त भ्लगमा। अब लाइभ बसिरहेको थिएँ, के गर्नु त लाइभमा अब कसैले नजानु नजानु म पनि हेर्छु भनेर आएँ, भिडियो नै बनाउनु पाएन, के भनिदिनु। एकैछिन बस्यो एकैछिनमा गइहाल्यो, केही छैन। मान्छेहरू चाहिँ खतरा खत्रै भिडियो आएको थियो, कसैसँग भिडियो माग्नु पर्ला, मागेरै हाल्छु नि त, जोइन गर्छु यसमा। ल देख्नु सक्नुहुन्छ बालेन गएको 5 मिनट भइसक्यो, अझै मान्छे यस्तो छन्। बालेन गएको 5 मिनट भइसक्यो, अझै यस्तो क्रेज चाहिँ बबालै थियो है। क्रेज चाहिँ नजिकै जान पाएन, पुलिसहरू पनि यति धेरै, पुरै यस्तो छ हालत हेर त। एमाले र काङ्ग्रेसको हालत के भयो होला कि यत्रो केस देख्दाखेरि। पुरै भिड छ क्या, पुरै पुलिसहरू पनि पुरै खटेर यार, नजिकै जान दिएनन् के भन्ने अब, टाढैबाट देखाइदियो। त्यही पनि 500 हजार हजार लगभग लगभग 1000जना मान्छे थिए, मान्छे हेरेको थियो मेरो लाइफमा चाहिँ। सो अब चाहिँ म घर जान्छु, सायद गेमतिर जान्छु कि के हुन्छ हेरौँ। म यतैबाट गेममा जान सक्छु, यतै गेम खेलाउँछु नि त मैले, के हुन्छ हेरौँ है त। यस्तो त पुरै भिड छ क्या। भोट केमा? भोट केमा? भोट केमा? बस भिडियो कसैले गरेको छैन यहाँ? छ, मलाई हालिदिनु होला है। म लाइभ बस्ने चक्करमा आएर कहाँ हाल्नै पाएन, बनाउनु पाएन। छ तपाईँसँग भिडियो छ? छ, मलाई हालिदियो है। ल मैले चाहिँ भिडियो पाइसकेँ फाइनली है त।
फाइनली गाइस बालेन शाह बाँसगढी प्रवेश गरेर यति बेला गुलरिया
भोट
बालेन।
ल यहाँ चाहिँ क्रेज देख्न सक्नुहुन्छ है, क्रेज भोट केमा? हजुर अँ
हामीले दुःख पायो, हामीले देश छोड्यौँ, हाम्रो बच्चाले दुःख पायो, भोलि हाम्रो दुःख छोराले नपाओस्।
अँ अँ
देशमा रोजगारी हुनु पर्यो,
नाइस है नाइस।
देशमा
ल कडा हान्नुभयो दाइले, कडा हान्नुभयो। अँ
अनि बालेन हुनु पर्यो, देश राम्रो हुनु पर्यो, हामीलाई चाहिएको देश राम्रो हुनु पर्यो, कल कारखानाहरू सबै खुल्नु पर्यो,
अँ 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 अँ
सबलाई रोजगारी मिल्नु पर्यो। अनि सुन, हाम्रो देशमा हामी आफैले रोजगार पाउनु पर्यो। हामीले कसैलाई पैसा तिरेर विदेश जान नपरोस्, होइन? नेपाली दाजुभाइहरू एउटा एक महिनाको बच्चा छोडेर विदेश गएको छ, अबदेखि जान नपरोस्, होइन? नेपालमा रोजगार हुनु पर्यो, नेपालमा बस्नु पर्यो र बालेन शाहलाई जिताउनु पर्यो।
जय बालेन, जय बालेन, जय बालेन, बालेन सरकार, बालेन सरकार।
सो गाइज, अब चाहिँ म मोबाइलमा चार्ज गरिसकेँ है, 50% बनाइसकेँ। मेरो मोबाइलै अफ भएको थियो नि त लाइभ बस्ने चक्करमा। लाइभ एकैछिन लाइभ बसिदिएको हजार के अरे मान्छे भ्युवर्सहरू आइदिएको यार, के गर्नु त नि, भिडियो नै बनाउनु पाएको थिएन। अब अरूसँग केटाहरूसँग मागेको छु के अरे भिडियोहरू। सो अब म चाहिँ बाँसगढी चोकमा ठ्याक्कै यहाँ ओम चोकनिर आइसक्यो। अब हल्का उता अर्को चोकदेखि चाहिँ भित्र जानुपर्छ हामी गेमतिर।
सो आजको भ्लग चाहिँ यति नै त, ल बाई बाई।